जी, अब लगभग लगभग देश अब बजेटको तयारीमा पनि छ। अहिले हामीले पुलको कुराकानी गऱ्यौँ र लगभग लगभग बजेट बन्ने तयारी अन्तिम चरणमा लगभग लगभग पुगिसकेको भन्दा पनि हुन्छ, भित्रभित्र तयारी भइसकेको छ।
हो।
के छ अब तपाईँ एउटा राष्ट्रिय अध्यक्ष भएको कारणले गर्दाखेरि आफ्नो निर्वाचन क्षेत्र त हेर्नु छँदैछ, तपाईँले त देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ होला। एक तहमा त तपाईँले लिखित रूपमा नै बुझाइसक्नु भएको छ, त्यो भनेको आफ्नो निर्वाचन क्षेत्रबाट मात्र बुझाइएको देखियो। तपाईँले हेर्नुपर्ने चाहिँ देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ होला। के कस्तो तयारीहरू भइरहेको छ श्रम संस्कृति पार्टीको तर्फबाट?
राष्ट्रिय नीतिको बारेमा मात्रै मैले त बोल्ने हो।
हजुर,
अब विकासे नीतिहरू भनेको चाहिँ सम्बन्धित ठाउँकै सांसदले बोल्छ। अब मेरो क्षेत्र भनेको सुनसरी एक मात्रै हो, विकासे नीति विकासे मागहरू लिएर जानेमा चाहिँ। तर अब नीतिगत कुरा हुन्छ, कानुनको कुरा हुन्छ, त्यसको लागि चाहिँ मैले अब देशभरिकै लागि बोल्नुपर्ने पनि हुन्छ। अब यहाँको त त्यही, अब यो असीमित छन् हाम्रो मागहरू, कहाँ चाहिँ छ र छैन र माग, होइन? भोजपुर गयो भोजपुरमै छ, खोटाङ गयो खोटाङमै छ, उदयपुर गयो उदयपुरमै छ, कहाँ छैन माग? विकासको माग त जहाँ पनि छ। र सुनसरी एकको चाहिँ मागको लिस्ट बनाएर म अस्ति गएर बुझाइ पनि राखेको छु, सम्बन्धित ठाउँका सांसदहरूले बुझाइराख्नु भएको छ। त्यही हो, अब सरकारले सकेको सहयोग गर्छौँ भन्ने नै वचन दिनुभएको छ। अब गर्दिनँ त फेरि भन्नै पाइँदैन, कुर्सीमा बस्ने मान्छेले, तर बाध्यता फेरि त्यही छ, होइन? भाँडामा थोरै सामान, थाल थापेर बस्ने असीमित मान्छे, असङ्ख्य, आवश्यकता असीमित, सरकारलाई पनि गाह्रो त गाह्रै छ।
जस्तो यसभन्दा अगाडि अब तपाईँ मेयर हुनुहुन्थ्यो, यति बेला अब तपाईँ नीति निर्माण गर्ने तहमा त हो नै, तर पनि अब सरस्वती बुझ्दाखेरि अब फल्ना मान्छे यसरी जितेर गएको छ, फल्ना पार्टीबाट जितेर गइसकेको छ, केही न गरिदिन्छ होला भन्ने आशा भरोसा हुन्छ। र मुख्य कुरो धरानको विषय भनेको चाहिँ सप्तकोसीको पानी नै हो।
हो
अब तपाईँ त्यहाँ पुग्दाखेरि जुन 5 अर्बको डिपिआरको लगभग कुरा आएको छ, के छ यो रातो किताबमा आउने सम्भावना क्रमागत रूपमा त पक्कै पनि होला।
हो हो, मैले पार्नु भनेको छु। अब हाम्रो बालेनजी अहिलेको प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको हो, होइन?
इटहरीबाट बोल्नु भएकै हो।
इटहरीमा बोल्या हो। नबोल्ने मान्छे, थोरै बोल्ने मान्छे, थोरै बोल्ने मान्छेमा पनि त्यो थोरै बोलीमा उहाँले पार्नु भएको छ। र अस्ति भन्दै हुनुहुन्थ्यो, म आफैले पनि बोलेर आएको छु, भइहाल्छ भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। तर त्यही हो, अब गाह्रो छ, बोल्नु सजिलो छ, काम गर्नु गाह्रो छ।
त्यही त, त्यो कुर्सी नै त्यस्तो खालको प्रतिपक्ष बसेर हामीले जति विरोध गर्छौँ, आलोचना गर्छौँ, त्यहाँ पुगिसकेपछि त्यो कुर्सी त्यस्तो खालको स्रोत साधन कम भएर हो कि के हो?
बोल्नु त सजिलो छ, बोल्नु त के के बोलिन्छ बोलिन्छ। हजुर होइन, यस्तो छ कि पालिका चलाएको अनुभव छ नि त मलाई त, होइन? म त त्यो त्यतिकै अभियान मात्रै चलाएर आएर मान्छे होइन, पालिका चलाएको अनुभव छ। अब माग्ने ठाउँमा बस्दाखेरि सजिलो छ, अहिले मलाई सजिलो छ, होइन? तर सरकारमा गएको भए मलाई नै अप्ठ्यारो हुन्थ्यो। त्यहाँ त डाँडे पुण्य पक्रिनु पर्ने हुन्छ, अब भोकै नाङ्गै बसेको मान्छेहरूलाई फस्काउँदै दिनुपर्ने हुन्छ, होइन? सबैलाई पुऱ्याउनु पर्ने हुन्छ। फेरि मेरोलाई मात्रै दिन्छु तेरोलाई दिन्न भन्यो भने फेरि तपाईँको भोलि जनताले मूल्याङ्कन गरिहाल्छन्, अनि पुरानो र हामी नयाँमा के फरक भएर भन्नेमा आइहाल्छ फेरि।
त्यो स्रोत साधनसँग जोडिएकै कुरो होला।
त्यस्तो छ क्या।
पछिल्लो समयमा आएर 185 मिलियन डलर सायद त्यसरी नै सबैको इच्छा पुरा गर्नका लागि नै होला नि त सरकारले लिएको ऋणको विषयमा।
त्यो यस्तो छ हौ, त्यो यस्तो छ कि ऋण लिने निर्णय चाहिँ उहाँहरूले गर्नुभयो अरे भन्ने सुन्यो क्याबिनेटले, तर अब त्यो निर्णय त सदनमा अनुमोदन गर्नुपर्छ, होइन? त्यो चाहिँ यस्तो छ, सदनमा लिएर अनुमोदन गरिनुपर्छ, हामीले गरेका छैनौँ नि त अनुमोदन।
तर मन्त्री परिषदले पारित गरिसकेको कुरो
त्यो ऋण त तपाईँले पनि तिर्नुपर्छ होला, भोलि सुनसरी एक मलाई भोट दिने मान्छेले पनि तिर्नुपर्छ होला, होइन? अब के को लागि लिने त त्यो ऋण चाहिँ? उहाँहरूले राम्रो छलफल गराउनु भएको छैन, भिजन देखाउनु भएको छैन। म त ऋण लिनै हुँदैन भन्ने पक्षको मान्छे हो फेरि त्यही माथि, होइन? उहाँहरूले त्यो डिजिटल नेपाल भन्ने कुरा गर्नुभएको छ, खोइ डिजिटल नेपाल भनेको के हो भनेर फेरि बुझाउनु भएको छैन। मैले बुझ्दाखेरि सारा कुराहरू चाहिँ क्यासलेस बनाउनु खोज्या र हाम्रो डेटाहरू सबै डिजिटल्ली स्टोर गर्नु खोज्या भन्ने जस्तो मलाई चाहिँ लाग्छ, तर सरकारले प्लान त देखाउनु पऱ्यो होला नि त, होइन? यस्तो हो भनेर डेमोन्स्ट्रेसन देखाउनु पऱ्यो होला,
त्यो त क्रमागत रूपमा अघिल्लो केपी ओली सरकारकोबाटै आएको होला र अहिले पछिल्लो समयमा आएर नयाँ सरकार आइसकेपछि त्यस्तो भएको र त्यो।
होइन? यस्तो छ, केपी ओलीको सरकारले जे जे गर्यो त्यो सबै गर्नुपर्छ भन्ने हुन्न नि, होइन? त्यस्तो हो नि, सरकारले उता केपी ओलीले गरिराखेकै कुरा गर्ने हो भने त हामीलाई किन चाहियो त? केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिँदा भइहाल्थ्यो त, होइन? बालेनजीलाई किन जिताउनु, होइन? त्यसले गर्दाखेरि नयाँ आशा छ नि त हामीसँग त।
झापा 5बाट केपीले जिताइदिँदा भइहाल्छ नि त्यसो भए। त्यसले गर्दाखेरि पुराना योजनाहरूलाई कम्प्लिट गर्नुपर्ने पनि छ, तर पुष्टिका साथ गर्नुपर्ने पनि छ। धेरै छ क्या चुनौती, सजिलो छैन सरकारलाई चलाउन सजिलो छ।
भनेपछि अब सरकारमा तपाईँ जाँदा पनि त्यस्तै हो, स्रोत साधनको कमीले गर्दा र अरू जोगे पनि सजिलो भनेको प्रतिपक्षलाई सजिलो छ आवाज उठाउन,
यस्तो छ, आवाज उठाउन त सजिलै छ नि त, आवाज उठाउन प्रश्न सोध्न सजिलै छ।
सजिलो छ।
अहिले पनि तपाईँले प्रश्न जे सोद्धा पनि सजिलो छ, तर त्यसको उत्तर मैले दिँदा फेरि गाह्रै हुन्छ होला होइन।
हजुर, गाह्रो,
फेरि मैले मेरो ठाउँ तपाईँको ठाउँमा म आएर तपाईँलाई जे पाए त्यो प्रश्न सोध्नु फेरि सजिलो छ, फेरि त्यसलाई तपाईँले मिलाएर उत्तर दिनु गाह्रै छ।
सजिलो छ।
भने यस्तो उत्तर दिनु त गाह्रो छ भने काम गर्न त कति गाह्रो छ छैन, सीमित स्रोत साधन छ फेरि होइन। अनि त्यही माथि फेरि कर्मचारीले भनेको मान्दैन भन्ने त्यहाँ थुप्रैले सुने मैले, त्यहाँ सदनमै पनि पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
त्यो त यसभन्दा अगाडि
अनि के छ कसो छ भनेर सोद्धाखेरि कर्मचारीले भनेकै टेर्दैन भनेर सुशीला कार्कीज्यू अस्ति पद छोडेर जाँदै गर्दा पनि त्यसै भन्नुभयो।
केपी ओलीले पनि तत्कालीन अवस्थामा 3 वर्ष कार्यकाल गर्दाखेरि मलाई कर्मचारी साथ दिएन भन्नुभएकै हो। अब तपाईँले नीतिगतको कुरा गर्दै हुनुहुन्थ्यो नि, संविधान संशोधनको कुरोहरू पनि लगभग लगभग आउँछ होला जस्तो लाग्छ नीतिगत कुरोहरूमा।
खै अब के भन्ने,
र मैले बुझिएको चाहिँ के बुझेँ भन्दाखेरि, हजुर, जस्तै कर्मचारीको हकमा मैले बुझिएको भनेर चाहिँ यदि लोकसेवा खारेज गरेर जबसम्म कर्मचारीहरू करारमा नराखुन्जेलसम्म चाहिँ कर्मचारीहरूले त हामीले बढी बढी हुम्ला जुम्लामा त सरुवा गर्छ होला नि भन्छन् क्या कर्मचारीले।
कार्यदल बनाउने भन्ने कुराहरू भइरहेछ। अब फेरि त्यसलाई यस्तो होइन, यस्तो छ। अब मैले देखेको के छ भन्दाखेरि कर्मचारी संयन्त्रसँग सम्बन्धित होइन, सामान्य प्रशासनसँग सम्बन्धित कानुनलाई चाहिँ ड्रास्टिकल्ली हामीले चेन्ज गरेनौँ भने रिजल्ट आउँदैन। कर्मचारीले नटेर्नु भनेको चाहिँ काम नहुनु हो कि होइन, त्यो हो। अब कर्मचारीले किन टेरिरहेको छैन त भन्ने कुरा त्यो तात्विक कारण पत्ता लगाउनुपर्छ सरकारले, किन चाहिँ टेरिरहेको छैन। हाम्रो कानुन त्यो खालको कर्मचारीले नटेर्ने खालको छ भने त्यो कानुन चाहिँ च्यातेर नयाँ लेख्नु पर्यो। त्यसको लागि हो नि त यो यत्रो ठुलो तपाईँको चाहिँ राजसभालाई दिएको जनमत 2/3 बहुमतको नजिकमा, त्यही कुराको लागि हो खासमा त।
त्यसको लागि त तपाईँहरूले अब सदनमा नभइकन अब संसदीय दलको नेताहरू राखेर आन्तरिक छलफल गरेर न सदनमा लाने तयारी होला।
खै त सरकारले छलफलै गराउँदैन त यो विषय, म सदनमा कराउँछु।
अलिक विशेष गरी बजेटको तयारीमा होला, त्यही भएर होला। अब नीतिगत कुरोहरू अब बिस्तारै बिस्तारै आउँछ होला नि त। त्यसको लागि चाहिँ तपाईँको तयारी, श्रम संस्कृति पार्टीको तयारी चाहिँ के हुनसक्छ? जस्तै कर्मचारीले मैले अघि भने नि, यसलाई जबसम्म मेरो बुझाइमा लोकसेवा खारेज गरेर कर्मचारीहरू करारमा राख्दैन तबसम्म कर्मचारीहरूले टेर्नेवाला छैन। केपी ओलीले भनिसक्यो मलाई कर्मचारीले 3 वर्षमा साथ दिएन भनिसकेपछि
टेर्दैन, टेर्दैन।
कर्मचारीले त सिधै भन्छ हामीले ज्यादा ज्यादा हुम्ला जुम्लामा सरुवा गर्छ होला भन्ने उनीहरूले अलिकति भनौँ न धाक धम्की भन्दा पनि फरक नपर्ला कर्मचारीको हकमा।
त्यसलाई चाहिँ यसो
श्रम संस्कृतिको चाहिँ के छ त्यस्तो तयारी आगामी दिनहरूमा नीतिगत संविधान संशोधन गर्नुपर्ने अवस्थामा?
अब हामी त्यो ठाउँमा छैनौँ, हामी काम गर्ने ठाउँमा छैनौँ होइन। कर्मचारी चलाउनका लागि संविधान चेन्ज गर्नु पर्दैन,
त्यो त कानुनमा जानु पऱ्यो, निजामती ऐनहरू
सामान्य के अरे तपाईँको सामान्य ऐनहरू गर्दाखेरि भइहाल्छ। यस्तो छ हौ यो, हामी अब काम गर्ने ठाउँमा छैनौँ। अब धेरै बोल्दा पनि धेरै बोल्यो भन्ने फेरि टिका टिप्पणी पनि हुन्छ होइन। अब हामीलाई काम गर्ने ठाउँमा सरकारले पुऱ्याइदिएको भए हामी कुरा गर्थ्यौँ, काम गर्थ्यौँ पनि होला। मैले देखेको त्यही हो, कर्मचारीलाई अलिकति साइजमा ल्याउने कानुन बनाउनुपर्छ। तर कानुन मन्त्रीज्यूले अब के गर्दै हुनुहुन्छ थाहा छैन, बोलचाल पनि त्यति छैन, बोल्नु पर्ला अब भन्दैछु। उल्टो सल्लाह दिइराखेका छन् अहिले त, यो जेलादारी र करारलाई सबैलाई निकालेर स्थायी मात्रै राख्ने भन्ने भएको छ, नर्मती क्रिएट गरेर।
भनेपछि झन् नटेर्ने भयो नि त। यदि त्यो हो भने त झन् नटेर्ने भयो नि।
झन् टेर्दैन,
ज्यालादारीहरू करारवालाहरू त हामीले निकाल्सक्यो भनेर त्रास हुन्छ नि त। त उहाँहरू त स्थायी मात्र राख्यो भने त हामीले टेर्ने कुरै आउँदैन।
टेर्दैन, झन् टेर्दैन। गलत सल्लाहकारहरू हुन्छ सरकारको, सल्लाहकारमा फेरि त्यही कर्मचारीहरू हुन्छ, के गर्ने
प्रधानमन्त्री बालेनज्यूले यहाँलाई त्यो कोशी प्रदेशका सांसद माननीयज्यूहरूलाई बोलाउनु भयो छलफलको लागि। त्यसमा तपाईँहरू नजानु भएको निकै धेरै आलोचना आयो, निकै बाहिर कुराहरू आए, तर फेरि पछिल्लो समय चाहिँ यहाँहरू जानुभयो, यहाँहरूले गएर ज्ञापन पत्र समेत बुझाउनु भयो भन्ने कुरा छ। यो चाहिँ खास के हो माननीयज्यू?
यस्तो छ हौ। सदनको पहिलो बैठक नराखी उहाँले बोलाउनु भयो, हामी चाहिँ नगएको।
सदनको पहिलो बैठक राखेर ढोका खुल्ला गर्नुपर्छ भन्ने हाम्रो थियो। तर हामीले त्यो लेभलमा प्रेसर क्रिएट नगरेको भए उहाँहरूले सदन अहिले पनि बोलाउनुहुन्न थियो होला सायद। सरकार त्यसरी चल्नु हुँदैन। सार्वभौम भनेको चाहिँ सदन हुन्छ कि व्यवस्थापिका चाहिँ सबभन्दा ठुलो हो। त्यही व्यवस्थापिकाले कानुन बनाउँछ यो देश चलाउने, होइन? न्यायालय चल्ने कानुन पनि त्यसैले नै बनाउँछ। जनताको सार्वभौम निकाय हो नि त व्यवस्थापिका त। अनि त्यो व्यवस्थापिकाको पहिलो बैठकै नबोलाउने, पहिलो सदनको पहिलो बैठकै नबोलाउने, अनि उता सिंहदरबारमा आउनु है, घरि कता के आउनु है भन्यो भने त्यता त जाने कुरो भएन नि त। त्यसले गर्दा पहिलो बैठक बोलाउनु, त्यस पछाडि चाहिँ हाम्रो तपाईँको भेटघाट हुन्छ भनेर मैले भनेको थिएँ। त्यही हो, त्यति हो कुरो।
पछि त फेरि जानुभयो यहाँ।
किनभने सिस्टममा जानु पऱ्यो नि त, हामी त सिस्टममा त जानु पऱ्यो। बजेट बन्ने बेला भयो, अब उहाँहरूलाई हाम्रो माग यो छ भनेर दिनु पऱ्यो, विभागीय मन्त्रीहरूलाई दिनु पऱ्यो। एउटै हो, हामीसँग सल्लाह गरेर उहाँहरूले बजेट।
त्यतिखेर चाहिँ को कोसँग भेट्नुभयो यहाँले चाहिँ?
हजुर,
को कोसँग भेट्नुभयो? अर्थमन्त्रीज्यूसँग नि?
अर्थ यता के अरे हाम्रो भौतिक विकास, विशेष गरी भौतिकै छ हाम्रो कुरा, होइन?
हजुर।
भौतिक हो। अब यो अरू अरूको अरू अब विकास भन्ने बित्तिकै खालि त्यही बाटोहरू त छ हाम्रो, बाटो, पुल, खानेपानी भन्नेहरू त छ, होइन? त्यसले गर्दाखेरि अब त्यो जनताको माग को लिस्ट मैले बुझाएर आएको छु। हुन्छ, अब यो गर्नुपर्छ भनेर भन्नुभएको छ।